बंगलादेशको राजधानी ढाका वसुन्धरा किङ्स एरेनामा आज साँझ एउटा महत्त्वपूर्ण भिडन्त हुँदैछ। दक्षिण एसियाली फुटबल सङ्घ साफ अन्डर 20 महिला च्याम्पियनसिप 2025 अन्तर्गत नेपालले आफ्नो तेस्रो खेलमा कमजोर मानिएको श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दैछ। खेल नेपाली समयअनुसार साँझ ठिक 6:45 बजेबाट सुरु हुनेछ र यो खेल नेपालका लागि अब जित मात्र नभएर गोल अन्तरको सङ्घर्ष बन्न गइरहेको छ। नेपालले प्रतियोगितामा राम्रो सुरुवात गरेको थियो। पहिलो खेलमा भुटानमाथि 6-1 को शानदार जित हात पार्दै नेपालले आफ्नो दम देखाएको थियो। तर दोस्रो खेलमा जब नेपाल बङ्गलादेशसँग भिड्यो, तब मैदानमा भयो एउटा रोमाञ्चक तर पीडादायक मोड। नेपाल खेलको अन्तिम सेकेन्डसम्म 2-2 गोलको बराबरीमा टिकिरह्यो, तर इन्जुरी समयको अन्तिम झन्डै अन्तिम सेकेन्डमा बङ्गलादेशले तेस्रो गोल गर्दै नेपालको मुटु तोडिदियो। त्यो पराजयले नेपालको उपाधि यात्रामा बाधा त पुर्यायो नै, अब बाँकी खेलहरू अझै गम्भीर बनेका छन्। नेपालले अब उपाधिका लागि दौडमा रहन चाहेमा बाँकी सबै खेल ठुलो अन्तरले नै जित्नै पर्ने अवस्था छ। आजको खेलमा नेपालको विपक्षमा रहेको श्रीलङ्का अहिलेसम्म प्रतियोगिताको सबैभन्दा कमजोर टोली देखिएको छ। उसको पहिलो खेल बङ्गलादेशसँग 9-1 को पराजय, दोस्रो खेल भुटानसँग 5-0 को पराजय बेहोरिसकेको छ। यसैले आजको खेल नेपालका लागि गोल अन्तर सुधार्ने सुनौलो अवसर पनि हो। हालको अङ्क तालिका। बङ्गलादेश 2 खेलमा 6 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। नेपाल र भुटानसँग समान 3-3 अङ्क छ, तर गोल अन्तरको आधारमा नेपाल दोस्रो स्थानमा रहेको छ। श्रीलङ्का भने 2 हारसँगै 0 अङ्कमा लिएर पुछारमा रहेको छ। प्रतियोगिता डबल राउन्ड रोबिनको फर्म्याटमा हुनेछ। 4 टोली नेपाल, बङ्गलादेश, भुटान र श्रीलङ्का एकअर्का विरुद्ध 2-2 पटक प्रतिस्पर्धा गर्नेछन् र अन्त्यमा सबैभन्दा बढी अङ्क जोड्ने टोली च्याम्पियन बन्नेछ। इतिहास हेर्ने हो भने बङ्गलादेश यो प्रतियोगिताको सर्वाधिक सफल टोली हो। पछिल्ला 5 संस्करणमध्ये 4 पटक उपाधि जितिसकेको छ, जसमा 2 पटक फाइनलमा नेपाललाई नै पराजित गरेर। नेपालले भने यो पटक इतिहास उल्टाउने लक्ष्य राखेको छ, तर त्यसका लागि आजको मात्रै होइन, बाँकी सबै खेलमा जित र गोल दुवै अत्याधिक आवश्यक रहेका छन्। याम प्रसाद गुरुङको नेतृत्वमा रहेको टोलीको कप्तानी बिर्सना चौधरीले गरिरहेकी छिन्। त्यसैगरी नेपाली टोलीमा गोलकिपर लीला जोशी, करुण बुढाथोकी र सुजता तामाङ, त्यसैगरी डिफेन्डरमा सरिता कुमारी नाथ, माया मास्के, सेमी हाङमा लिम्बू, सिमरन राई, झुमा विश्वकर्मा, गङ्गा रोका, अनिसा राई र सीता रोका रहेकी छिन्। यसैगरी मिडफिल्डरहरूमा कविता गुरुङ, सुशीला केसी, अस्मिता गुरुङ, बिर्सना चौधरी र सेनो परिवार रहेकी छिन् भने फरवार्डहरूमा कुसुम खतिवडा, सुक्रिया मिया, मनिषा सेन, वर्षा ओली, पूर्णिमा राई, मिना देउवा र समीक्षा मगर रहेकी छिन् भने इन्दु दुवाल टोलीको टिम म्यानेजर रहेका छन्। अब प्रश्न यति हो, के नेपालले श्रीलङ्का विरुद्ध फराकिलो जित निकाल्न सक्छ? के बङ्गलादेशको दबदबा तोड्न सक्नेछ नेपालले? के यो पटक नेपालले उपाधि ट्रफी चुम्ने सपना साकार पार्नेछ?